पनि हुन्न कि। अब तिमी यस्तो केटा मान्छे भन्दा केटी मान्छेहरू बढी बोल्यो भने त्यसमा राम्रो हुन्छ कि, कन्टेन्ट पनि हुन्छ अनि राम्रो सभ्य भाषा पनि हुन्छ कि।
अनि हो नि।
हामीहरू बोलिन्छ, गाली गरिन्छ, अलि छाडा नै हुन्छ, हेर्दा भन्दा देखिन लाज भन्छ नि, त्यस्तै हुन्छ कि। दिदीबहिनीहरू बोल्यो भने ओहो हो रहेछ, पब्लिकलाई पनि राम्रो हुन्छ कि।
यस्तो नि हो दादा, अब गाली गर्ने भनेको अब असभ्य नै शब्द प्रयोग गर्नुपर्ने भन्ने त छैन।
त्यही भएर तिमीहरू बोल्नुपर्छ, भन, तिमीलाई साथ सपोर्ट चाहिन्छ भने भन अरू होइन, मजाले साथ सपोर्ट गरिन्छ। जस्तै हाम्रो शीतलले बोल्नु हुँदो रहेछ, मैले फर्स्ट टाइम देखेँ है शीतललाई चाहिँ।
हजुर हजुर, अस्ति आउनुभएको थियो नि।
मगनले त पहिलादेखि बोल्थ्यो, मगन छ हाम्रो एउटा लेडिज होइन, अनि एउटा सविता बहिनी छ कि, सविता एउटा रन्जु छ, यिनीहरू छन्, राम्रो बोल्छ यिनीहरू पनि।
त्यही त,
केटा मान्छे भन्दा केटी मान्छे मजाले बोलेको राम्रो नै हुन्छ कि, किनभने धेरै नै भयो कि अति भयो यो फेसबुकमा चाहिँ कतिजनाले चाहिँ त्यो यसले चाहिँ यस्तो रे उस्तो रे भनेर कति भिडियो हालेको छ त्यहाँ, फेक न्युज बनाएर।
त्यही त भाइ, चित्त नबुझ्दा त नि त्यही त।
त्यही भिडियो हेरेर दिमाग खराब भयो क्या।
यो चाहिँ खत्तम हो नि त। हिजो के भाइले पनि भन्यो त नि, म पनि हिजो लाइभ हेरेर बसिरहेको थिएँ भाइको लाइभमा होइन, बढी लाइभ हेरेर बसिरहेको थिएँ, कस्तो नराम्रो लाग्यो कि।
सानो नभएको त।
हल्का फुल्का म चाहिँ गिफ्टिङ गरेर बसिरहेको थिएँ, अनि सुनेर बसिरहेको थिएँ, त्यो फेक न्युज देखेर नरमाइलो लाग्यो कि।
त्यही
यस्तो ठिक पार्न पर्यो कि।
बिचरा हिजो बुहारीलाई।
यसले हामीले बोल्दैन भन्दैमा अरू नबोल्ने होइन कि, बोल्नु पर्यो। हामी भन्दा पनि जस्तै मगर्ने भयो, हाम्रो चाहिँ शीतल भयो, यिनीहरूले बोल्नु पर्यो, टक्क लाइभ खोल्ने बोल्ने, अनि जुन फेक न्युज छ नि उनलाई ठिक पार्नु पर्यो।
त्यही त,
बोले पो केही हुन्छ त, बोल्दै नबोले त कहाँ के हुन्छ र। उनीहरू बोल्छ, जति उनीहरूले बोल्छ उनीहरू पैसा कमाउँछ उनीहरूले, किन भ्युज फेसबुकमा हाल्छ, युट्युबमा हाल्छ, उनीहरूको भ्युज आउँछ।
हो
जस्तै हाम्रो आमाहरू बोल्नुपर्छ, हामी बोलिन्छ, केही पनि हुँदैन, जस रमाइलो मात्रै हो, केही पनि छैन यसमा। उहाँहरू बोल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, युट्युबमा हाल्नुहुन्छ, के हाल्नुहुन्छ, मजाले जति बढी भ्युज हुन्छ उति फाइदा हुन्छ उनीहरूलाई। त्यही भएर हामीले बोल्नुपर्छ कि, किन भाइको सानो शब्दले भाइ चाहिँ मुभी खेल्दैछ, ठुलो पर्दामा आउँदैछ, सानो टिभी नै ठुलो पर्दामा आउँदैछ भनेपछि हामी त हेल्प त गर्नै पर्यो, बोल्नै पर्ने हुन्छ।
हो नि,
त्यही भएर हामी बोल्नुपर्छ कि यस्तो कुरामा चाहिँ। परेको बेला बोल्ने त हो नि, अघि पछि किन बोल्नु पर्यो र?
हो नि,
भाइ पनि अलिकति माथि छन्, टिकटक स्टार हुन्, राम्रो ठाउँमा छन्, घर जग्गा जमिन सबै छ, सबै त्यो बुढी पनि पुगेछ, सबै पुगेछ भाइलाई, केही पनि चाहिन्न। अहिले त भाइ राम्रो ठाउँमा छ नि त, अझ पनि राम्रो ठाउँमा जाँदैछ भाइ पनि।
त्यही त।
बोल्ने बेला यही हो कि, सुख दिनमा किन बोल्नु पर्यो र? अहिले मान्छेले सबैले चाहिँ के छन्, फेसबुकमा युट्युबमा बुवाजीको पुरै फेक भिडियो बनाएछन्, यस्तो रे उस्तो रे ढिस्कानो रे।
अँ,
बोल्ने यही बेला हो कि, हामीले बोल्नुपर्छ। यही बेला बोल्दैन भनेपछि त्यो सपोर्ट गर्दा कामै छैन, खेरै जान्छ।
हो नि, हो नि।
हो नि भाइ, हो नि।
बोल्ने यही बेला हामी बोल्नुपर्छ। केटा भन्दा पनि केटीहरू मस्त बोल्नुपर्छ। म त उता बोलिरहेको छ, बोल्छ होइन, बोलिरहेछ।
सबै यस्तो भएको त्यो आमा साला त्यसको लागि हो क्या सबै।
जस्तै हाम्रो चाहिँ अहिले नयाँ नयाँ मान्छे हुनुहुन्छ, एकदम जागरवाला, एकदम हाम्रो आकाङ्क्षा, शीतल, यस्ता मस्त लाइभ खोल्ने, मजाले बोल्ने, लेडिज पावर देखाउनु पर्यो। टक्क राति आउने आमा दिदीको लाइभमा आएर बस्ने, टक्क फुर्सद हुन्छ, टक्क एउटा लाइभ खोल्ने, एउटा लाइभ बनाउनुहोस् तपाईँहरूले के, टक्क एउटा लेडिज पावर भनेर एउटा लाइभ बनाउनुहोस्।
होइन दादा, यस्तो हो अब।
भाइलाई बोल्दा केही समस्या पर्छ नि, टक्क लाइभ खोल्नुहोस्, ठोक्नुहोस्। किन केटा मान्छे बोलेको जब 5% हुन्छ भनेपछि केटी मान्छे बोलेको चाहिँ 100% हुन्छ कि, यति विश्वास गर्नुहुन्छ। पब्लिकले पनि भन् न, ओहो यसले चाहिँ आयुष भनेको यस्तो मान्छे होस् भनेर।
हो
हो नि, हो नि।
हो नि भाइ,
त्यही भएर तपाईँहरू बोल्नु पर्ने हुन्छ।
छ दादा, साथ सपोर्ट त होइन, बोल्नुपर्ने कुरामा त बोल्ने हो, बोलेको पनि बोल्दै पनि हो।
बोल्न त हामी त धेरै बोलिन्छ कि, हामी 3 वर्ष भयो भाइकै पछिबाट बोलिरहेको छ अहिलेसम्म।
त्यही
हामी बोल्नु र दिदीबहिनीहरू बोल्नुमा फरक पर्छ कि। जस्तो हामी बोल्यो भने 0.1 मिल्छ भने दिदीबहिनी बोल्यो भने 3 मिल्छ कि। त्यही भएर हामी भन्दा दिदीबहिनी बोल्यो भने ओहो हो रहेछ भन्ने हुन्छ। किन भाइ त अझ सबै चिज पुगे पनि भाइ किन हाम्रो सबैको चाहिँ दिमागमै छ कि यसले चाहिँ आयुष बे होस्, यिनीहरूको चिन्टे मिन्टे होस्, राम्रो होस्, हाम्रो भाइको चाहिँ राम्रो होस् भनिन्छ नि त,
त्यही त,
हो नि, हो नि भाइ, हो
फलोस्
हो नि भाइ,
नि।
होस् चाहने यही त हो नि।
हो नि, पहिला त्यही छ
यति मात्रै हो, हामीले केही चाहेको छैन।
भाइले चाहिँ अब बिहे पनि गर्यो, के अरे कोर्ट म्यारेज पनि गर्यो, सबै गरिसक्यो। अब भाइको पनि अब चिन्टो मिन्टो होला भविष्यमा। भाइले एउटा मुभी स्टार खेल्दैछ, हामीले एकदम प्राउड फिल गर्नु पर्यो कि हो।
त्यही त।
हामीले यो सानो फुच्चे एउटा भाइ थियो, सानो टिकटकमा ट्याप ट्याप गर्ने मान्छे थियो, साथ सपोर्ट गर्यो, राम्रो भयो, समस्या पनि गर्यो, भोलि भाइले धेरै साथ सपोर्ट गर्यो। हाम्रो भाइ चाहिँ यति ठुलो मान्छे भएछ, ठुलो पर्दामा आएको छ टिभीमा, कति मजा आउँछ कि सुन्न देख्न नै मजा आउँछ।
त्यही त।
त्यही भएर हाम्रो भाइले चाहिँ मस्त हाम्रो दिदीबहिनीले सपोर्ट गरेको राम्रो, दाजुभाइले भन्दा पनि दिदीबहिनी बोल्नु पऱ्यो कि ठाउँमा राम्रो साथ सपोर्ट हुन्छ।
हो नि बाबु।
म सानो राखौँ न,
होइन, यस्तो हो कि दादा, अब बोल्दा हामी बोल्नु
यो टाइममा हामीलाई चाहिँ तुल्दा चाहिन्छ। आशा दिदी लाइभ सेयर गरेर हुन्छ कि भोलि कल गरेर हुन्छ कि तुल्दै चाहियो।
हो नि, तुल दादा, ए तुल ब्रदर त अस्ति आएर बोल्नु भएको थियो।
यो विषयमा दाइ चाहिँ बोल्न पर्ने हुन्छ, किन तुल दाइ भनेको चाहिँ हाम्रो एकदम ग्रेट पर्सन हो कि कसले के बोल्नुहुन्छ थाहा छैन।
बिचरा बोल्नु भएको अस्ति आएर बोल्नु भयो।
तुल दाइ भनेको चाहिँ एउटा आफ्नै एउटा बाउ जस्तै हुन्छ कि। म त भन्छु कि हाम्रो आयुष भाइलाई र हाम्रो लागि
हो नि बाबु।
तुल ब्रदर बोल्नुहुन्छ, अर्को हाम्रो राजु ब्रदर पनि बोल्नुहुन्छ।
चाहिँ बाउ जस्तै हो, सम्झाइ बुझाइ गर्नुहुन्छ क्या दाइले, परेको ठाउँमा हेल्प गर्नुहुन्छ, उहाँ चाहिँ चाहिन्छ कि।
उहाँहरू पनि अस्ति आउनुभएको थियो अरे बाबु।
भाइ त बोल्नुहुन्छ, बोलिसक्नु भयो अस्ति 2-3 दिन बोल्नु भएको थियो बिचरा।
अनि बाबुलाई पनि मैले धेरै धेरै सोधेछ भन्दै थिएँ बाबु। अहिले फेरि बिजी छ कि के, न त आउनुहुन्थ्यो, बिजी हुनुहुन्छ कि।
बिजी होला।
कतातिर बिजी हुनुहुन्छ कि आउनु भएन, आउनुहुन्छ कि भनेर आश गरेको।
त्यही त।
म नि बोल्छु नि रे, मिलन पनि बोल्ने रे, माथि बोल्छ मान्छे आउनु पर्यो।
ए यसको त कुरा नगर।
हामी दाजुभाइ बोल्नु पर्ने जरुरी छैन कि, हाम्रो दिदी बहिनीहरू आमाहरू
सबले बोल्नुपर्छ, सबले
त्यो त भिडियो कुदाउने मात्रै हो, बोल्न त डराउँछ।
यति बोल्ने पुग्छ कि। किन छोरो मान्छे भन्दा छोरी मान्छे बोलेको लाग्छ कि, किन विश्वास जस्तै म जे बोले पनि मान्छेले एकदम श्रेष्ठ भएर बोल्यो भने मान्छेले विश्वास गर्नुहुन्न, ठुलो मान्छे भन्यो भने एकदम विश्वास पनि गर्नुहुन्छ कि हरेक मान्छे।
मिलनको त कुरै छैन। कमेन्टमा बोल्छु रे हेर्नु नि।
त्यही भएर दिदीबहिनीहरू चाहिँ बोल्न पर्छ छ, किनभने परेको बेलामा बोल्ने त हो नि, सुखमा त को बोल्छ र, किन चाहियो साथ सपोर्ट?
हो नि बाबु।
साथ सपोर्ट चाहिएको यही बेला हो नि त। भाइको अनि मुभी खेल्दैछ, भाइलाई ठुलो बनाउँछ, भाइको मुभी सुपरस्टारमा पऱ्यो नि त,
हो नि। पर्यो पर्यो बाबु, सबै मिलेर गर्ने हो नि त।
पऱ्यो नि। मान्छेको यो छ नि, यो के भन्छ अरे, यो भेडाहरू छ नि, यो के अरे ए आयुष राउटे फाउटे के के भन्छ, यिनीहरूको चाहिँ मुख च्याप्प टाल्न पर्यो।
बनाउने।
ओहो, आयुष सिंह ठकुरीले बिहे गर्यो, घर किन्यो, गाडी किन्यो, मुभी स्टार भएछ, सुपरस्टार फिल्म भएछ भनेर यिनीहरूको मुख च्याप्प टाल्न परेन,
हो त नि।
हो नि, हो नि।
टाल्न पऱ्यो नि त।
हो नि बाबु।
मेरो त्यो भिडियोमा के दादा,
टिकटक स्टार थियो, अब मुभी पनि स्टार बन्यो भने।
त्यो भन्दा पनि अब
त्यही भएर पनि यस्तो हो कि राम्रो साथ सपोर्ट दिनु पर्यो सबैजनाले, दिनु त हुनुहुन्छ, तर पनि बोल्ने पर्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ अब यो शीतल भयो, आकाङ्क्षा भयो, यस्तो दिदीबहिनीहरू हाम्रो सविता छ एउटा, यस्तो मजाले एउटा लाइभ खोल्नु, मजाले बोल्नु कि परेको ठाउँमा ट्याङ एउटा लेडिज पावर भनेर ट्याङ्गै खोल्नुहोस्, परेको समय ठ्याक्कै बोल्ने,
सब
होइन मलाई त अति रिस उठेको क्या यो जुन के अरे।
एउटा ग्रुप बनाउनुहोस्, एउटा बोल्नुहोस् के, एउटा बोल्नु पर्ने हुन्छ किन। अनि भाइ के अरे एलिजे आयो यस्तो रे उस्तो रे फलाना ढिस्कानो रे पुरै फेसबुकमा हालेछ। हामी डेली लाइफ हेर्ने मान्छे हामी छौँ, हाम्रो थाहै छैन। लाइफै नहेर्ने मान्छेलाई चाहिँ एलिजे रे यस्तो रे उस्तो रे भनेर कमेन्टमा लेखाला, किन भिडियो हालेछ, फेक भ्युज क्या।
म हिजो
अनि यिनीहरूलाई के अरे पैसै चाहिएको रहेछ, बरु यिनीहरूले बरु भिख माग्थ्यो भनेपछि ल है मलाई यस्तो पैसा समस्या छ प्लिज हालिदिनु भनेपछि एउटा हामीले पैसा उठाएर पनि दिन्थ्यो कि उनीहरूलाई।
लाइभ
बिचरा भाइ बहिनीले यति राम्रो सोझा मान्छेलाई।
होइन, हाल्छ होला दिदी, हाल्छ होला जस्तो लागिरहेको छ मलाई।
त्यस्तो गरेर राख्नु होइन कि भोलिको दिनमा अरूको पनि गर्ला, कुनै मान्छेको अरूको त्यो आफूले भ्यू कमाउनुमा आफूले त्यो पैसै कमाउने भने त्यसरी त्यो फ्याक गरेर त्यो न्युजहरू हाल्ने हो त त्यसले साला।
त्यही त, अनि डराउँछ क्या, एक दुईजनालाई कोचार्यो भने जेलमा चक्की पिस्नलाई अनि बल्ल डराउँछ क्या।
त्यो पत्रकारहरूलाई पनि त्यस्तो न्युज फेक न्युज हाल्नेलाई त कोचार्नु पर्छ क्या, बेसी कोचार्नु पर्छ, अनि मात्र रोकिन्छ क्या।
हुन्छ दादा, बिजी हुनुहुन्छ भने हस् दादा। हो नि।
एउटा एक महिना अगाडि त्यो आर्यन गएको थियो नि, आर्यन गएको थियो नि।
म जान्छु, अरू पनि दिनु होला होइन, म झर्छु।
हजुर, हुन्छ दादा।
बिजी होला नि बिचरा बाबु, फेरि काममा जाने होला।
ल ल बाई।
म त भन्नुपर्ने मान्छे,
हस् हस्।
बाई बाबु, बाई सदा।
म त बोल्दिनँ भनेको थिएँ यो आइडीबाट, किनभने हाम्रो बुवाले चलाउँछ दिदी, म
बाई बाबु।
आएर बोलिदिनु भयो।
चाहिँ कहिलेकाहीँ युज गर्छु कि त्यति युज गर्दिनँ।
ए
म जान्छु ल।
भाइ बुहारीको लागि आएर बोलिदिनु भयो, खुसी लाग्यो एकदम।
हो नि, धेरै धेरै धन्यवाद।
होइन, भाइ बनाएकै नै हो नि हामी बोल्ने आमा।
बोल्छ अब त बोल्छ
त्यही त।
एकदमै खुसी लाग्यो
बोल्छ बाबु।
अहिलेसम्म यत्रो वर्ष भइसक्यो, भाइ बहिनीलाई नै हामी बाँचिरहेछ, घुमिरहेछ, हिँडिरहेछ।
भाइ।
हो नि।
यी भाइ बहिनीलाई नबोले कहिले बोल्ने त?
त्यही
हाम्रो बेला किन बोल्नु पर्यो?
हजुर, हो नि, यति सानोदेखि हो नि,
परेको बेलामा बोल्ने त हो नि।
त्यही त।
यति सानोदेखि ल्याएको।
हुन्छ भाइ, आमाहरू बाई बाई।
बाई।
बाई छोरा, by by by.
Bye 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 bye.
बोल्छ बिचरा बाई।
Sangita दिजूलाई तान्नु पर्यो। सङ्गीता दिजू आउनु माथि।
सङ्गीता नै ए ऊ त घुम्न जाने भन्थ्यो कि।
घुमी घुमाइमा बिजी छिन्।
त्यही छ तल, खै तल।
ठिक छ, पर्छ। त्यही भएर त भन्छु नि मैले, जसले अनलाइन आमा सासूहरू, अनलाइन सासूहरू आफ्नो छोरा बुहारीलाई छोरी बुहारीलाई हेर भन्छ नि, तिनीहरूलाई चाहिँ देखाउनु परेन। ऊ छोरी बुवा ज्वाइँ हुन्छ कि छोरा बुहारी हुन्छ कि आमाहरूले ठाउँमा पुऱ्याएर बल्ल एक्स्ट्रा माया गरेको हो अलिजे र आयुषलाई भन्छु क्या मैले। त्यही भएर तिनीहरूले के सोध्छ होला होइन, अब यति अर्काको एउटा रगतको नाता छैन, एउटा जस्ट भावनाको नाता हो होइन। उनीहरूले गरेको क्रियाकलापबाट उहाँहरू चाहिँ उनीहरूसँग भाइ बुहारीसँग आकर्षित हुनुभएको आमाहरू यत्रो।
नमस्ते।
हो, इन्द्रदेव भोलि।
नमस्ते मेरो बहिनी सब
सङ्गीता दिजु नमस्ते।
तल सुनिरहेको थिएँ, मजा लागिरहेको थियो।
सङ्गीता दिजु कस्तो छ तपाईँको?
ठिक छ नानी, ठिक छ मेरो।
डेनमार्कको कता अरे? म त फेरि भर्खरको घर।
हाम्रो इन्द्रदेव भन्नु भोलि थाहा हुन्छ होला सिस्टर भन्नुभएको के थाहा हुन्छ? कान्ति सिस्टर भन्नुभएको के थाहा हुन्छ होला? ल भन्नु त ब्रदर, के थाहा हो त्यस्तो हुनुपर्ने भोलि?
केही आउँछ कि भनेको थियो नि त हिजो, अस्ति हिजो लाइभमा भनेको थियो नि त भाइले आइतबार कुर्नु भनेर, त्यही भन्नुभयो हो उहाँले।
ए।
ए।
उहाँ हाम्रै भाइ हो, इन्द्र भाइ।
ए मैले
यो त हाम्रै बाबु हो।
हाम्रै
हाम्रै बाबु हो।
खास कसैलाई चिनेको छैन नि त अहिलेसम्म त्यति म त अब यो
हिजो लाइभमा भनेको थियो नि त भाइले, अब आइतबार आइतबार भनेको थियो नि त, त्यही भएर भन्नुभयो हो।
भोलि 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 सही भन्नुभयो
केही आउला कुराहरू भोलि होइन, एकजनाले
ब्रदरजी।
सानोमा राख्नु,
बाबुले इन्स्टाग्राममा कति राम्रो फोटो हालेछ अहिले।
सानोमा।
अब के गर्ने यहाँ आऊ।
ल दुईजना राख्नु
यस्तो गर्ने।
हो र।
बाबुले फोटो हालेको छ बहिनी?
त्यही हो म चाहिँ।
कस्तो राम्रो गाडीमा बसेर हाले चाहिँ कति राम्रो।
ए, दुईजनाको कि सिङ्गल?
गाडीमा छ, सिङ्गल बाबु मात्र।
ए आन्टी लभर।